जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण बेला बालापन। कति मजाको थियो है त्यो बालापन। न कुनै कुराको घमण्ड थियो, न कुनै कुराको चिन्ता नै थियो, खालि रमाइलो मोज मस्ती। को के को के मतलब नै हुँदैन थियो। डाक्टर देख्यो डाक्टर बन्न मन लाग्ने, इन्जिनियर देख्यो इन्जिनियर बन्न मन लाग्ने, पाइलट देख्यो पाइलट बन्न मन लाग्ने। जसले पनि कुनै ठुलो कार्य गर्दैछ भने पनि त्यही बन्न मन लाग्थ्यो। कसैको मृत्यु न जन्म केही मतलब नै हुँदैन थियो। न आँसुको मूल्य थाहा थियो, न रुवाईको, न त मायाको नै। बालापनको पल नि क्या मजाको थियो। मनमा मात्र डरको राज थियो। कुनै पनि कुरा यदि डरलाग्दो निस्किन्थ्यो भने आमा बुबाको काखमा गुटुमुटु परिहालिन्थ्यो। अनि जब स्कुलमा पाइला टेकियो, एउटा छुट्टै नै महसुस भयो। त्यो किताबको भोक, पढाइको भोक र साथीहरूसँगको रमाइलो गर्ने भोक बाहेक केही भोक नै लाग्दैन थियो। सरको कुटाइ र गालीमा नि मिठास आउने पल नै बालापन थियो। स्कुलमा कसैलाई लुकी छिपी माया गरेको देख्दा साथीहरूसँग कुरा खोलिन्थ्यो कि पढ्न आएको कि माया गर्नलाई। मायाको वास्तविकता नै थाहा भएको थिएन। मजाको थियो नि बालापन। अब सुन्नुहोस्, जब बालापनमा यति धेरै खुसी थिए, जे माग्यो त्यही पाउँथे। अनि जब जब उमेर बढ्दै गयो, सोचो त के के पाउन थाल्यो। अब के बन्न मन लाग्छ? Doctor, engineer, pilot? अह, प्रायलाई लाग्दैन। किनभने अब बालापनको जिद्दी सम्झौतामा परिणत भइसक्यो। बुझ्न थाल्यौँ कि माया के हो, दुःख के हो, आँसु र रुवाई के हो। यस्तो त भयो नि होइन सबैलाई? पक्कै पनि भयो नै होला। त्यति बेला बुझ्यो कि आमा बुवाले हाम्रो लागि गरिराख्नु भएको सङ्घर्ष के रहेछ। त्यति बेला बाध्यता थियो जब बुबा सङ्घर्ष गर्नलाई यति धेरै दुःख गर्नुहुन्थ्यो र गरिराख्नु भएको छ। बाध्यता थियो जब आमाले चाडपर्व आउँदा आफूलाई सारी नलिई हाम्रो लागि प्यान्ट सर्ट जुत्ता लिनुहुन्थ्यो। बाध्यता थियो जब दिदीबहिनीहरूलाई भाइटिका र रक्षाबन्धनको दिन पैसा नहुँदा आमा बुवासँग मागेर दिनुपर्थ्यो। बाध्यता थियो जब आफूलाई मन परेको कपडा किन्ने पैसा नभएर आमा बुवाले नाइ भनिदिँदा आमा बुवासँग रिसाएर एक रात बोलिँदैन थियो। त्यति बेला सानो थियौँ र लाचार पनि, तर आज आएर पनि त्यो बाध्यता खोइ हटाएको त। अहिले त लाचार छैनौँ नि, अहिले त मजाले गर्न सक्ने भएको छौँ त। तर बाध्यता पनि किन बढ्दै गयो त? किनभने जिन्दगीलाई बुझ्न सक्ने भयो नि त हामी, होइन र? अब बाध्यता यो पनि भयो, बाटामा माग्नेहरू माग्दा दिन नसक्नु, आफूले मन परेको कुराहरू लिन नसक्नु, गाउँघरका पुरानो दान गर्न नसक्नु, आमा बुवाको गाली सुनेर बस्नु बाध्यता होइन र? अहिले गर्नु सक्ने भएका छौँ त, फेरि किन गर्न नखोजेको? अब फेरि सबै मिलेर अर्को बाध्यता बनाउँ त, जीवनलाई सिरियसली भएर बाध्यता बनाउँ त। भित्रभित्रै आफैले भनौँ कि म मेरो आमा बुवालाई दुनियाँको हरेक खुसी दिन बाध्य छु। मेरो आफन्तहरूको आँखा जुन कुरामा लाग्छ नि त्यो उहाँहरूको खुट्टामा राखिदिन म बाध्य छु। मेरो आमा बुवाको आँखामा आफूलाई हिरो बनाउन म बाध्य छु। आफ्नो देशको नाम विश्व सामु चिनाउन म बाध्य छु। अब गर्व गर्नुहोस् र धन्यवाद दिनुहोस् ईश्वरलाई कि हाम्रो जीवनमा यति धेरै बाध्यता दिनुभयो, जसको कारणले आज मैले यतिका राम्ररी आफ्नो जीवन र संसारलाई बुझ्न सकेँ। अब म बाध्य छु इतिहास रच्नलाई, अब म बाध्य छु इतिहास रच्नलाई। Signing off, AR motivation. यस्तै पावरफुल र ऊर्जावान भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।